हेलो गाइस, आज चाहिँ म मामालाई सरप्राइज दिन गइरहेको छु। उहाँले अस्तिदेखि नै मोबाइल मोबाइल भन्नुहुन्थ्यो। सो बिजीको कारणले गर्दा म मोबाइल किन्न पाइनँ। सो आज चाहिँ फाइनली मोबाइल किनेर ल्याइदिएको छु। हेरौँ मामाको रियाक्सन कस्तो हुन्छ, किनकि मामालाई चाहिँ प्र्याङ्क गर्नेछौँ फर्स्टमा, त्यहाँदेखि आफ्टर चाहिँ हामी अनि मामालाई सरप्राइज गर्नेछौँ। जाऊँ, कस्तो हुन्छ होला रियाक्सन मामाको। अनि बाई the way, हाम्रो फार्ममा आउनको लागि यो खोला भएको कारणले गर्दा चाहिँ गेट छैन होइन। सो यस्तो छ गेट। अनि उता गाउँबाट आउँदाखेरि चाहिँ हाम्रो गेट चाहिँ यतातिर चाहिँ गेट छ।
मामाले यो आलु चाहिँ कस्तो ठाउँमा उभार्नुपर्छ कि खाली जग्गा पाउने बित्तिकै आलु उभारिहाल्नुहुन्छ।
मामाले यो चाहिँ स्याउ अनि कोल्ड स्टोर मामाको जो स्याउ बचेको बेला चाहिँ अनि राख्ने ठाउँ। यस्तो लुकाउनु पर्ला। मामा वाइफाई बन्यो हो? बन्यो के अरे माथि लेखेछन्? ला मामालाई मोबाइल किन्नै बिर्स्यौँ त हामी फेरि। हे हतार हतारमा चिया सिया खान पाइन्छ मामा? भोलि किनौँला है, भोलि किनौँला।
हुन्छ।
त्यो त आज नचलाए के होला र है। के हो नयाँ आलु हो? नयाँ आलु कोर्नु भएको मिठो छ हो? कागजमा लेख्नुभयो होला अरे त, ल्याउनु त। आज त ह्याप्पी डेन्ट किनेको मैले, ह्याप्पी डेन्ट है।
आठवटा के हठात
आठवटा के अरे?
आठवटा हठात भन्नु के भयो के हो त्यो भनेन
आठवटा हटट रे, आठवटा क्वेसन मार्क होला।
त्यही त हठात हुने।
त्यही भने अब हाम्रो मोबाइलमा वाइफाई हुने, ले तेरो मोबाइलमा वाइफाई जोडिदिउँ त। ल हजुर, चिया खाने एकछिन, तेरो मोबाइलमा म उ गरिहालौँ खै। ए
ल ठिक छ, धन्यवाद।
खै तपाईँलाई हामीले
त्यो नयाँ बनाए जस्तो
अनि तपाईँलाई आज हामीले जस हजुरले भन्यो भन्दा अझै राम्रो डिस्काउन्ट गरेर ल्याएको छौँ हामीले। के
तिमीले हामीले गरिदिने कोसिस भान्जीले लगाएपछि म बुढो मान्छे गरिदिने कोसिस।
अनि अब आफ्नो मामाले यहाँ मोबाइल चलाउनु पर्यो भनेर तपाईँलाई फुल पेमेन्ट पनि गर्नु पर्दैन, चिन्ता नगर्नु, बुझ्नुभयो? 15,000को यो डिस्काउन्ट गरेर 15,000 भएको, अझै डिस्काउन्ट गरिदियो भनेको 14,000मा ब्रान्ड न्यू। तपाईँले यहाँ टिकटक मामालाई
धेरै खुसी छु नि। भान्जीले ल्याएको उपहारमा म धेरै खुसी छु नि। भान्जीले त नल्याइदिए त म दुःखी हुन्थेँ नि।
टक्क लाएर ग्लास हाल्दैछु, कभर यहीँमै हुन्छ, ग्लास पनि फ्रीमा हाल्दैछु, डबल ग्लास, तपाईँले कहिले फुटाल्ला भनेर डबल ग्लास छ, बुझ्नुभयो कि नै?
ल ठिक।
अब यहाँ पुरै सेट गरिदिन्छु, यी कहिलेकाहीँ चलाउन नआउला नि, यस्तो यस्तो यस्तो, बुझ्यो कि नै? कस्तो लागिरहेको हजुरलाई भन्नु त? यी सुर्ती
धेरै धेरै राम्रो। यस्तो मोबाइल ल्याइदिने ल्याएको कारणले हामी भान्जीलाई धेरै धेरै शुभकामना छ। मेरो भान्जीलाई प्यार प्यार होइन, शुभकामना दियो भने धेरै आशीर्वाद हो क्या भान्जी हो।
धन्यवाद भन्ने हो।
त्यस कारणले म कहिले पनि मोबाइल चलाएको थिइनँ, यो मोबाइल पहिलोचोटि होइन, तर हामी भान्जीले ल्याए धेरै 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 शुभकामना दिन सक्छु।
अब मामाले अब सबैलाई देखाएर मेरो पनि फोन छ, वाइफाई छ, एक वर्षसम्म वाइफाई पनि फ्री छ।
त्यही
मस्तले मामा टक्कलाई आफ्नो बहिनीसँग कुरा गर्ने होइन, बहिनीहरू काठमाडौँ छन्, राखिदिउँला, सबै त्यो सिम पनि यसमा सब गरिदिउँला, बुझ्नु नि?
फोन नम्बर सम्बर तिमी राखिदेऊ नि होइन।
अब त खुसी भयो नि, अब टिभी त चाहिँदैन नि, टिभी चाहिँदैन नि।
धेरै टिभी नभएर साह्रै झ्याउ भएछ, एक्लै उमन गर्नु।
हो त्यही त। अनि अब यो मोबाइल लिनु अब तपाईँलाई, अनि अब यो मोबाइल कसरी चलाउने सबै गर्छ, टिभी नचलाउँदा झ्याउ भइरहेको थियो होइन।
अहिले यो मोबाइल चलाउँदाखेरिमा अलि हल्का जानिन्न, तर टराई गर्छु।
तर
तर टराई गर्छु अनि सिके नसिकेको कुरामा पनि भान्जीहरू
त्यो मोबाइल पनि राख्ने, यो त्यो मोबाइल पनि राख्ने, यो मोबाइल पनि राख्ने, सान बढी हो मामाको त। अनि
झट्की भइया त म अब होइन।